नेपालमा मल कारखाना खोल्न चीन सरकार भयो तयार। आगामी एक वर्षभित्र सञ्चालनमा ल्याउने गरी तयारी भइरहेको चीनद्वारा जानकारी। देशभर छायो निकै खुसियाली। मलमा भारतको भर पर्नुपर्ने दिन जाँदै। बङ्गलादेशकी निवर्तमान प्रधानमन्त्री शेख हसिना सहित 8 जना विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा भयो मुद्दा दर्ता। कक्षा 9 मा अध्ययनरत एक किशोरलाई गोली हानी हत्या गरेको लगाइयो गम्भीर आरोप। म्यानमारका सरकार प्रमुखलाई सैनिक कमान्डरले अपदस्थ गरेको खबर झुट भएको म्यानमार आर्मीद्वारा जानकारी। 90 दिनभित्र बङ्गलादेशमा निर्वाचन गराउन सहयोग गर्न भारतलाई हसिना पुत्र सजीव वाजेदको आग्रह। गाजाको 84% जमिन खाली गर्न प्यालेस्टाइनी नागरिकलाई इजरायलको आग्रह। करिब 23 लाख प्यालेस्टाइनी नागरिक भए विस्थापित। लगातारको युक्रेनी आक्रमणपछि रुसको अर्को सीमावर्ती सहरले पनि आपतकालको गर्यो घोषणा। धमाधम हजारौं नागरिकलाई सुरक्षित स्थानमा सार्दै। संक्रमणकालीन न्याय सम्बन्धमा अन्तर्राष्ट्रिय समुदायको चासो र चिन्तालाई सम्बोधन गर्न रवि लामिछानेको आग्रह। जनताले दुःख पाएको भन्दै जापानका प्रधानमन्त्रीले पदबाट राजीनामा दिँदै। र अमेरिकी राष्ट्रपतिकी उम्मेद्वार कमला ह्यारिसले मिडियाहरूको हेडलाइन तोडमोड गरेर गुगल विज्ञापन गरेको गम्भीर खुलासा। एआईको प्रयोग गरेर कमलाले जनतालाई भ्रम छरेको अर्का उम्मेद्वार ट्रम्पको आरोप। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालमा मल कारखाना स्थापनामा चीन सरकारले सघाउने भएको छ। आगामी एक वर्षभित्रमा कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन सरकार तयार भएको नेपालका लागि चीनका राजदूत छन सोङले बताएका छन्। विभिन्न मिडियाहरूको आयोजनामा भएको छलफलमा चिनिया राजदूतले नेपाली बोर्डले कारखाना स्थापना सम्बन्धी प्रस्ताव स्वीकृत गर्ने बित्तिकै काम थालिने बताएका छन्। नेपालमा प्रचुर मात्रामा उपलब्ध बिजुली र पानीको भरपूर उपयोग गरेर मल कारखाना सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। नेपालसँगको सम्बन्ध र यसको उन्नयन हाम्रो प्राथमिकता हो। चीन सरकारले सधैँ नेपालको सामाजिक आर्थिक विकासमा सहयोग गर्न चाहेको बताउँदै उनले बताए, नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन गर्न चिनिया प्राविधिकहरूको टोली हाल नेपालमा रहेको जानकारी दिँदै उनले पेट्रोलियम पदार्थको आयात घटाएर नेपालको वैदेशिक मुद्रा सञ्चितमा योगदान गर्ने चिनिया चाहना राजदूत छनले व्यक्त गरे। जलविद्युतको विकासबाट नै समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकांक्षा पूरा गर्न अन्तर्देशीय विद्युत व्यापार फलदायी हुने बताए। अल्प विकसित राष्ट्रहरूको सूचीबाट स्तर उन्नति हुने नेपालको राष्ट्रिय लक्ष्यमा सघाउन चीनले नेपाललाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै चिनिया राजदूतले हालै सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको तेस्रो बैठकले नेपाल सहितका विश्वका अन्य मुलुकलाई रोजगारीका निम्ति आफ्नो श्रम बजार खुल्ला गरेको जानकारी दिए। चीनमा उच्च शिक्षा हासिल गर्ने नेपाली विद्यार्थीलाई त्यही अन्तरङ्ग प्रशिक्षणको व्यवस्थाका साथ रोजगारीका अवसर पनि उपलब्ध हुने उनले बताए। सीपीसीको तेस्रो बैठकपछि चीनमा लगानीका अवसरहरू पहिल्याउन उच्च स्तरीय अमेरिकी प्रतिनिधि मण्डल चीन भ्रमणमा रहेको बताए। राष्ट्रपति सी जिनपिङको अध्यक्षतामा सम्पन्न बैठकले 300 भन्दा बढी कानुनी सुधारका घोषणा गरेको जानकारी दिँदै राजदूत छनले चीनले नेपालको विकासका निम्ति द्विपक्षीय सहायता बढाउने बताएका छन्। हामी नेपालको आर्थिक वृद्धिमा योगदान गर्न चाहन्छौँ। पर्यटन प्रवर्धन तथा जलविद्युतको उत्पादनबाट त्यो सम्भव रहेको छ। नेपालमा उत्पादित बिजुली चिनिया बजारमा खपत गर्न सकिने उल्लेख गर्दै उनले बताए, चीनले घोषणा गरेका सुधारबाट चीन र नेपाल बीचको साझेदारी झन घनीभूत हुने तथा चीनले हासिल गरेको विकासको प्रतिफल नेपालले पनि उपभोग गर्न पाउने विचार राजदूत छनले व्यक्त गरे। देशको चौतर्फी विकासलाई नेपालका राजनीतिक दलका नेता तथा कर्मचारीले केन्द्रमा राखेर काम गर्न जरुरी भएको आफ्नो विश्लेषण सुनाउँदै अबको 5 वर्षमा नेपालले विकासको गति लिनेमा आफू ढुक्क रहेको बताएका छन्। परिश्रमी नेपाली जनताको विकासप्रतिको चाहना पूरा गर्न नेपालको नेतृत्व सफल हुने उनले बताएका छन्। चिनिया पर्यटकको प्रमुख गन्तव्य नेपालमा पर्यटनका पूर्वाधार अपर्याप्त भएकाले अधिकभन्दा अधिक पर्यटकीय संरचना निर्माणमा चिनिया राजदूतले जोड दिए। उनले प्रविधि हस्तान्तरणका साथै अन्य प्राविधिक सहायता विस्तार गर्न चीन तयार रहेको बताएका छन्। एक फरक प्रसङ्ग विकासका पूर्वाधार तयार गर्ने उद्देश्यले राष्ट्रपति सीले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभमा आबद्ध सबै राष्ट्रको हित हुने र त्यसप्रति विमति जनाउनु पर्ने कारण नरहेको बताउँदै केही प्राविधिक काम पूरा नहुँदा नेपालसँग बीआरआई कार्यान्वयन सम्बन्धी दस्तावेजमा हस्ताक्षर हुन नसकेको स्पष्ट पारे। उनले केही समयभित्रै नेपाल चीनबीच बीआरआई साझेदारी सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने पनि बताएका छन्। बीआरआई सहकार्य, सहयोग तथा कनेक्टिभिटीका लागि महत्त्वपूर्ण मञ्चका रूपमा स्थापित भएको तथा त्यसले अर्थतन्त्रहरूलाई एकीकृत गर्न, बजारहरूलाई जोड्न तथा पूर्वाधारहरूमा लगानी प्रोत्साहन गर्ने एवं विश्वव्यापी रूपमा स्रोत साधनको अभाव रहेको परिप्रेक्ष्यमा दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनको तर्क रहेको छ। Trans Himalayan multi dimension connectivity network अन्तर्गत सीमा वारपार, रेल सडकहरू, बन्दरगाहहरू, हवाई यातायात, सूचना प्रविधि लगायत बीआरआईले समेटेका क्षेत्र नेपाल मात्र होइन सबैका निम्ति लाभदायक रहेका उनको कथन रहेको छ। हामीले चीन नेपाल सम्बन्धको विकासलाई महत्त्व दिएका छौँ। हामी दुई देशका जनताको हितका लागि अनन्तकालसम्म रहिरहने मैत्री सम्बन्धसहितको चीन नेपाल विस्तृत सहयोगात्मक साझेदारीलाई अझ सुदृढ बनाउन तत्पर छौँ, चिनिया राजदूतले भने। गत साउन 21मा अपदस्थ भएकी बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र अरू 8 जनालाई अन्तर्राष्ट्रिय अदालतमा मानवता विरोधी अपराध गरेको भन्दै मुद्दा दर्ता भएको छ। बङ्गलादेशी अखबार डेली स्टारका अनुसार गत जुलाई 15 र अगस्त 5 को बीचमा भएका घटनालाई लिएर यस्तो मुद्दा दर्ता भएको हो। बङ्गलादेशको सर्वोच्च अदालतका वकिल गाजी मोहम्मद तानिनले मुद्दा दर्ता गराएका हुन्। उनले कक्षा 9मा पढ्ने विद्यार्थी आलिफ अहमद सियामको परिवारको तर्फबाट मुद्दा दर्ता गराएका हुन्। अगस्त 5मा साभार क्षेत्रमा गोली हानिएका कक्षा 9का उनको 2 दिनपछि मृत्यु भएको थियो। मुद्दा परेका अरू 8 जनाहरूमा पूर्व मन्त्री, प्रहरी प्रमुख तथा शेख हसिनाको अल अवामी लीगका भातृ सङ्गठनहरूका नेताहरू पनि भएको डेली स्टारले बताएको छ। शीर्ष जनरलले जुन्टा प्रमुखलाई हिरासतमा लिएको प्रचार अफवाह मात्र भएको म्यानमारको सेनाले जनाएको छ। उक्त हल्ला सरकार विरोधी समूहद्वारा फैलाइएको प्रचार मात्र भएको सेनाले बुधबार दावी गरेको हो। चिनिया विदेश मन्त्रीको भ्रमण अघि यस्तो हल्ला फैलाइएको सेनाले स्पष्ट पारेको छ। जुन्टा प्रमुख मिन आङ ह्वाङले पछिल्लो समय सैन्य समर्थकबाट सार्वजनिक आलोचनाको सामना गर्नु परेको छ। अहिले यो क्षेत्रमा सरकारी सेना, जातीय अल्पसंख्यक सशस्त्र समूह र अन्य विपक्षीबीच आपसी द्वन्द्व चलिरहेको छ। मंगलबार सामाजिक सञ्जालका धेरै पोस्टमा शीर्ष जनरलले जुन्टाको शीर्ष नेतृत्व परिवर्तन गर्ने प्रयासमा राजधानी न्यापितमा सेनाप्रति वफादार सरकार प्रमुख मिनलाई हिरासतमा लिएको दावी गरिएको थियो। उक्त दावी देशको शान्ति र स्थिरतामा खलल पार्ने उद्देश्यले गरिएको प्रचार मात्र भएको सरकारले विज्ञप्ति मार्फत जनाएको छ। चिनिया विदेश मन्त्री वाङ बुधबार म्यानमारमा मिन आङ ह्वाङसँग वार्ताका लागि आइपुग्ने कार्यक्रम रहेको छ। भ्रमणको उद्देश्य विभिन्न क्षेत्रमा द्विपक्षीय पारस्परिक फाइदाजनक सहयोगलाई दृढ बनाउनु रहेको जनाइएको छ। चीन जुन्टाको प्रमुख सहयोगी हो। पछिल्लो समयमा जातीय सशस्त्र समूहसँगको गठबन्धनले चीनको युनान प्रान्तको सिमानामा रहेको उत्तरी सान राज्यको क्षेत्र जुन्टाबाट कब्जा गरेको छ। कब्जा गरिएको क्षेत्रमा सान राज्यको लासियो सहरमा सेनाको उत्तरपूर्वी कमान्ड समावेश रहेको छ, जहाँ करिब 1,50,000 मानिस बसोबास गर्छन्। गठबन्धनले विदेशी स्रोतबाट ड्रोन र छोटो दूरीका मिसाइल लगायत हतियारहरू प्राप्त गरिरहेको मिनले दावी गरे। अपदस्थ प्रधानमन्त्री शेख हसिनाका छोरा सजीब वाजेद जोयले बङ्गलादेशमा संविधान अनुसार 90 दिनभित्र निर्वाचन गराउन भारतलाई नेतृत्वदायी भूमिका खेल्न आग्रह गरेका छन्। मंगलबार the Indian एक्सप्रेसलाई दिएको अन्तर्वार्तामा जोयले बङ्गलादेशको संविधानको पालना गर्दै तोकिएको समयभित्र निर्वाचन सम्पन्न गर्नुपर्नेमा जोड दिएका हुन्। मलाई आशा रहेको छ भारतले 90 दिनको संवैधानिक समयसीमाभित्र चुनाव गराउन भूमिका खेल्नेछ र अवामी लीगलाई प्रचार गर्न र पुनर्गठन गर्न अनुमति दिने विषयको सुनिश्चित गर्नेछ। यदि यो सुनिश्चित भयो भने म अझै पनि विश्वस्त छु कि हामी चुनाव जित्नेछौँ। हामी अझै पनि सबैभन्दा लोकप्रिय पार्टी हौँ, जोयले अन्तर्वार्तामा भनेका छन्। उनले विद्यार्थी आन्दोलनलाई सरकारले राम्ररी व्यवस्थापन गर्न नसक्दा राजनीतिक अस्थिरता बढेको स्वीकार गरे।
उनले सरकारले सुरुमा नै आन्दोलनकारीहरूसँग संवाद गरेर विवादित कोटा विरुद्ध बोल्नुपर्ने तर त्यसो हुन नसकेको बताएका छन्। मलाई लाग्छ हाम्रो सरकारले कोटाको विरुद्धमा बोलेर अदालतमा निर्भर रहनुको सट्टा सुरुमा नै आन्दोलनकारीहरूसँग भेट गर्नुपर्थ्यो। सरकारले कोटा घटाउन सर्वोच्च अदालतमा पुनरावेदन दायर गर्यो। मैले सार्वजनिक रूपमै हामीले कोटा विरुद्ध बोल्नुपर्छ भनेको थिएँ, तर हाम्रो सरकारले त्यो कदम चालेन, उनले भनेका छन्। उनले विरोध प्रदर्शनमा विदेशी खुफिया एजेन्सीहरूको संलग्नता हुन सक्ने आरोप पनि लगाएका छन्। धेरै प्रदर्शनकारीहरू हतियारसहित देखिएका छन्, जबकि बङ्गलादेशमा हतियार पाउन धेरै गाह्रो छ, किनकि पछिल्लो 15 वर्षमा हामीले विद्रोहीलाई नियन्त्रणमा राखेका छौँ। प्रदर्शनकारीहरूलाई हतियार आपूर्ति गर्न सक्ने एकमात्र सङ्गठन विदेशी गुप्तचर निकाय हुन सक्छ, उनले भनेका छन्। जोयले अगस्त 5 मा उनकी आमा शेख हसिनाले बङ्गलादेश छोड्नु अघि भएका घटनाहरूलाई स्मरण गर्दै सुरुमा हसिनाको देश छोड्ने कुनै मनाशय नभएको दावी गरेका छन्। गाजाको करिब 84% भूभागमा बस्ती खाली गर्न इजरायली सेनाले आदेश जारी गरेको राष्ट्रसङ्घीय राहत तथा मानव विकास एजेन्सीले जनाएको छ। दिनहुँ आउने आदेशले गाजाका सर्वसाधारणलाई पिरोल्ने गरेको छ। राष्ट्रसङ्घीय राहत तथा कार्य निकाय UNRWA सामाजिक सञ्जाल एक्स मार्फत शरणार्थीहरू जीवन रक्षाका लागि सबै कुरा छोडेर भाग्दा भाग्दा थकित भएको तथा जानको लागि सुरक्षित ठाउँ नभएको जनाइएको छ। गाजा युद्ध सुरु भएदेखि नै इजरायली सेनाले गाजावासीलाई सैन्य कारबाहीको तयारीका लागि घर छोड्न माग गर्दै आएको छ। विस्थापित व्यक्तिहरू UNRWA आश्रयमा शरण लिन आफन्तसँग वा सडक र विद्यालयहरूमा बस्न बाध्य भएका छन्। हमासद्वारा सञ्चालित गाजाका सरकारी सञ्चार माध्यमको तथ्याङ्क अनुसार वर्तमान द्वन्द्वका कारण गाजा क्षेत्रको कुल 23 लाख जनसङ्ख्यामध्ये 20 लाख मानिस विस्थापित भएका छन्। रुसको अर्को सीमावर्ती क्षेत्रले आपतकालको घोषणा गरेको छ। युक्रेनी सेनाहरू रुसी भूभागभित्र घुसेर आक्रमण जारी राखेकै समयमा रुसको बेलगोरोड क्षेत्रले पनि आपतकाल लगाएको हो। युक्रेनको बमबारीले अवस्था अति नै कठिन र तनावग्रस्त भएको त्यहाँको गभर्नर भ्याचेस्लाभ ग्लादकोभले टेलिग्राममा एउटा सन्देशमा भनेका छन्। युक्रेनी सेनाको दिनहुँको आक्रमणले घरहरू ध्वस्त भइरहेको र नागरिकहरू मारिने वा घाइते हुने क्रम बढेको उनले बताएका छन्। युक्रेनले रुसी सीमाभित्र एक्कासी घुसपैठ सुरु गरेको 8 दिनपछि उनको यो अभिव्यक्ति आएको हो। रुसको कुर्स्क क्षेत्रमा युक्रेनी सेना अगाडि बढिरहेका छन्। युक्रेनका एक शीर्ष कमान्डरले यो हप्ता आफ्नो सेना रुसको नियन्त्रणमा रहेको क्षेत्रको 1000 वर्ग किलोमिटर भित्रसम्म घुसेको दावी गरेका थिए। रातभरमा आफ्नो प्रतिरक्षा प्रणालीले 117वटा युक्रेनी ड्रोन खसालेको रुसले बताएको छ। त्यस्तै 4वटा मिसाइल खसालिएको दावी पनि रुसी मन्त्रालयले गरेको छ। बेलगोरोड रुस युक्रेन सीमा नजिक पश्चिम रुसको क्षेत्र हो। रुसले बेलगोरोडबाट धमाधम स्थानीय बासिन्दालाई अन्यत्र सारिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संक्रमणकालीन न्याय सम्बन्धमा अन्तर्राष्ट्रिय समुदायको स्वाभाविक चासो र चिन्तालाई सम्बोधन गर्नुपर्ने बताएका छन्। संक्रमणकालीन न्याय आन्तरिक मामिला हुँदाहुँदै पनि द्वन्द्व र मानवाधिकारसँग जोडिएका कारण यो अन्तर्राष्ट्रिय चासोको विषय हो, उनले भने। हामीले टुङ्ग्याएको मुद्दामा अन्तर्राष्ट्रिय रूपमा प्रश्न नउठ्ने परिस्थिति गराउन र उनीहरूको स्वाभाविक चिन्ता र चासोको पनि ख्याल गरिनुपर्छ। लामिछानेले न्याय निरूपण गर्दा अविलम्ब गर्ने प्रक्रिया पारदर्शी र पीडित मैत्री भएन भने अन्तर्राष्ट्रिय जगतले निरन्तर प्रश्न गरिरहने समेत बताएका छन्। विगतमा सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले सरकारबाटै पर्याप्त सहयोग प्राप्त गर्न नसकेको गुनासो गरेको भन्दै अझै पनि शङ्का उब्जिने तर्क गरे। अबको आयोगले पनि त्यही नियति भोग्ने पो हो कि, लामिछानेले भने। विगतले शङ्काको आधार प्रशस्त दिएको छ, त्यसतर्फ अहिले नै सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। जापानका प्रधानमन्त्री फुमियो किसिदाले पदबाट राजीनामा दिने भएका छन्। उनले सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीको अध्यक्षमा पुनः निर्वाचित हुने चाहना पनि नराखेको बताइएको बेलायती समाचार एजेन्सी रोइटर्सले जनाएको छ। उनले बुधबार एक पत्रकार सम्मेलन गर्दै अर्को महिना प्रधानमन्त्रीबाट राजीनामा दिने घोषणा गरेका हुन्। महँगी बढेको र अनेकौं राजनीतिक काण्डहरूले सरकारप्रति जापानीहरूको बढ्दो वितृष्णा तथा असन्तोषका कारण किसिदाले प्रधानमन्त्रीबाट राजीनामा दिन लागेका हुन्। जनताको विश्वास नभई राजनीति वा सरकारको काम गर्न सकिँदैन, पत्रकार सम्मेलनमा भने।
जापानी जनतालाई ध्यानमा राखेर मैले पद त्याग्ने निर्णय लिएको छु र यसबाट राजनीतिक सुधारका काम अघि बढ्ने अपेक्षा राखेको छु। अर्को महिना सेप्टेम्बरमा एलडीपीले उनको ठाउँमा पार्टीले नयाँ अध्यक्ष चयन गर्नेछ। सन् 2021मा प्रधानमन्त्री नियुक्त किसिदाको लोकप्रियता विवादास्पद युनिफिकेसन चर्चसँग उनको सम्बन्धबारे समाचार सार्वजनिक भएपछि ह्वात्तै खस्किएको थियो। यस लगत्तै फेरि एलडीपीका लागि चन्दा सङ्कलन अभियानमा उनले अवैध तवरबाट रकम लिएको खुलासा भएपछि जापानीमाझ उनको लोकप्रियता धुलिसात भएको थियो। यसबाहेक बढ्दो मुद्रास्फीतिले दैनिक जीवनयापन खर्चको अनुपातमा ज्याला बढाउन नसकेपछि उनले जापानीहरूको आक्रोशको तारो बन्नु परेको थियो। उनीपछि हुने प्रधानमन्त्रीले एलडीपीमाथि जापानीहरूको विश्वास जित्न र आकाशिदो दैनिक जीवनयापन खर्च नियन्त्रण गर्नुका साथै चीनसँग बढ्दो तनाव व्यवस्थापन गर्नुपर्नेछ। यससँगै उनका उत्तराधिकारीले यसै वर्षको अन्त्यमा हुने अमेरिकी राष्ट्रपतिको चुनावमा रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पले जितेमा अमेरिकासँगको सम्बन्धमा पनि चुनौतीको सामना गर्नुपर्नेछ। अमेरिकाको नोभेम्बरमा हुने राष्ट्रपतीय चुनावकी डेमोक्रेटिक दलकी उम्मेद्वार तथा वर्तमान उपराष्ट्रपति कमला ह्यारिसले मिडियाहरूको हेडलाइन तोडमोड गरेर गुगल विज्ञापन गरेको खुलासा भएको छ। अमेरिकी मिडिया उग्जिएसले यस्तो जानकारी सार्वजनिक गरेको छ। विश्वमा भएका मिडियाहरूमा आएका समाचारहरूको हेडलाइन तोडमोड गरेर विज्ञापन गरेको खुलासा भएको छ। गार्डियन, रोयटर्स तथा सीबीएस न्युज लगायतका समाचार आउटलेटहरूमा आएका हेडलाइनहरूलाई तोडमोड गरेर आफ्नो पक्षमा देखाउँदै गुगल विज्ञापन गरेको खुलासा भएको छ। गुगलका अनुसार यस्तो प्रचलन पहिले पनि हुने भए तापनि योपालि डोनाल्ड ट्रम्पले यस्ता विज्ञापन नगरेको जानकारी दिएको एक्जिएसले लेखेको छ। रिपब्लिकन पार्टीका राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पले सोमबार उपराष्ट्रपति कमला ह्यारिसको मिसिगनको र्यालीमा ठूलो भिड नभएको दावी गरेका छन्। र्यालीमा बढी भिड देखाउन एआई प्रयोग भएको उनले बताएका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथमा ह्यारिसलाई नक्कली भिड देखाएको कारणले 2024को चुनावका लागि अयोग्य घोषित गरिनुपर्ने उल्लेख गरेका छन्। उनले नक्कली छवि बनाउनु गलत भएको बताएका छन्। कमलाले बुधबार 7 अगस्त मिसिगनको डेट्रोइटमा चुनावी र्यालीलाई सम्बोधन गरेकी थिइन्। यो र्याली अघि विमानस्थलमा ठूलो भिड जम्मा भएको थियो। यसको तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। त्यसपछि ट्रम्पले यो सबै नक्कली भएको बताएका छन्। ट्रम्पले सामाजिक सञ्जालमा लेखेका छन्, कमलाले एयरपोर्टमा धोका दिएको कसैले याद गर्यो? उनले समर्थकहरूको ठूलो भिड देखाइन्, तर त्यस्तो भएन, त्यहाँ उनको पर्खाइमा कोही थिएन। यसै वर्षको नोभेम्बरमा अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ। डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसले यो चुनावमा टिम वाल्जलाई उपराष्ट्रपतिको उम्मेद्वारको रूपमा चयन गरेकी छन्। टिम वाल्ज अमेरिकी राज्य मिनेसोटाका गभर्नर हुन्। कमला ह्यारिसले यो कदमलाई ग्रामीण र गोरा मतदातालाई आकर्षित गर्ने प्रयासको रूपमा हेर्दैछन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।